जीवन एउटा अखाडा हो जहाँ हरेक दिन हामी कुनै न कुनै प्रकारको प्रतिस्पर्धा, चुनौती र द्वन्द्वसँग जुधिरहेका हुन्छौँ रे। हामी सबैको अगाडि केही न केही प्रतिद्वन्द्वी पक्कै पनि हुन्छ रे। कहिले परिस्थितिको रूपमा, कहिले मानिसको रूपमा, कहिले आफ्नै डर, असफलता र विगतको छायाको रूपमा। यिनलाई जित्ने पहिलो शर्त भनेको के हो थाहा छ तपाईँलाई? भनेको डरलाई जित्नु हो रे। तर डर जित्ने प्रक्रिया घृणाबाट होइन रे, समझदारी र सम्मानबाट सुरु हुन्छ रे। हाम्रा प्रतिस्पर्धी, प्रतिद्वन्द्वी वा आलोचकहरू केवल अवरोध होइनन् रे, उनीहरू हाम्रा जीवनका महत्त्वपूर्ण शिक्षकहरू हुन् रे। उनीहरूले हामीलाई हाम्रो साँचो अनुहार देखाउँछन् रे, हाम्रो कमजोरी औँलाउँछन् रे र हाम्रा सिमानाहरू चिर्न प्रेरणा दिन्छन् रे। उनीहरूको उपस्थितिले हामीलाई चुनौती दिन्छन् र त्यही चुनौतीको घर्षणले हामी अझ निखारिएर अझ बलिया बन्ने अवसर पाउँछौँ अरे। हाम्रा प्रतिस्पर्धी पनि हामी जस्तै हुन्, उनीहरूसँग पनि हामी जस्तै सपना हुन्छन् रे, केही बन्ने, केही गर्न चाहने। उनीहरू हामीले भन्दा अझ धेरै सङ्घर्ष गरेका हुन्छन् रे, कहिले आशाले भरिएका, कहिले निराशाले झुकेका हुन्छन् अरे। उनीहरू पनि हामी जस्तै आफ्नो परिवारका लागि बाँचिरहेका हुन्छन्। उनीहरूको आँखामा पनि जित्ने लालसा हुन्छ अरे, हृदयमा डर र आशाको द्वन्द्व हुन्छ अरे। त्यसैले प्रतिद्वन्द्वीलाई सम्मान गर्नु भनेको केवल शिष्टाचार होइन, त्यो आफ्नो यात्रालाई गम्भीर रूपमा लिनु हो अरे। किनकि सच्चा प्रतिस्पर्धा तब मात्र पवित्र बन्छ अरे जब हामी त्यो प्रतिस्पर्धालाई मानवताको दृष्टिले हेर्छौँ, शत्रु होइन, सहयात्रीका रूपमा हेर्छौँ। तर त्यही सम्मान डरमा परिणत भयो भने त्यो सम्मान फेरि कमजोरी बन्छ अरे। त्यसैले हल्क होगनको यो भनाइले एक असाधारण सन्देश दिन्छ, तर आफूलाई पनि सानो नठान रे। ऊ जति बलियो होस्, तिमीभित्र पनि त्यत्तिकै आगो छ। त्यो आगो आत्मबल, श्रम र आत्मअनुशासनको हो रे, जसले तिमीलाई हारबाट जितसम्म पुर्याउँछ रे। डरले तिमीलाई रोक्छ, तर सम्मानले तिमीलाई अगाडि बढाउँछ रे। डरले तिमीलाई खुम्च्याउँदछ, तर आत्मविश्वासले तिमीलाई फैलाउँछ रे। र सम्मानसहितको निर्भीकता नै हो असली जितको सूत्र हो रे। तिमी र तिम्रो प्रतिद्वन्द्वी एउटै मैदानमा उभिएका दुई यात्रा हौ, जसको मार्गलाई सम्मान गर, तर आफ्नो हिम्मतलाई कहिले कम नमान रे। किनभने तिमीभित्र एक योद्धा छ, शान्त, दृढ र अडिग। त्यसैले अघि बढ, ससम्मान लड र निर्भीक भएर जित, किनभने जीवनको अखाडामा सबैभन्दा ठुलो शत्रु तिम्रो डर हो रे र सबैभन्दा बलियो साथी तिम्रो आत्मबल र प्रेरणादायक प्रतिस्पर्धा हो रे, जसले तिमीलाई निखार्छ, तिमीलाई उजागर गर्छ। पक्कै पनि गजबको भनाइ। तपाईँलाई कस्तो लाग्यो कुन्नि?